नेपाल प्रिमियर लिगको फर्स्ट एडिसन पनि सकिसकेको छ, जहाँनिर फर्स्ट एडिसनमा नेपाल प्रिमियर लिगको ट्रफी जितेको छ जनकपुर बोल्ट्सले। र जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर ट्रफी आफ्नो घर लगेको छ। जुन चाहिँ ट्रफी माथिको त्यो काला पत्थर थियो, त्यो आफ्नो घर पुर्याएको छ जनकपुर बोल्ट्सले। र फेरि पनि बिग बिग कङ्ग्रेचुलेसन जनकपुर बोल्ट्स। त्यो फाइनल एकदमै रोमाञ्चक भएको थियो। र यसको साथमा नै जुन चाहिँ यो नेपाल प्रिमियर लिग सुरु हुनुभन्दा अघि धेरैजनाले यसको तारिफ पनि गरिरहेको थियो भने, यसलाई अप्रिसिएट पनि गरिरहेको थियो भने, धेरैजनाले यसको आलोचना पनि गरिरहेको थियो। कतिजनाले भनिरहेको थियो कि एउटा एसोसिएट नेसन्समा जुन चाहिँ क्रिकेट सुरु हुँदैछ, एउटा लिग म्याच अथवा लिग टुर्नामेन्ट जसलाई एनपिएल भनियो, कसरी सक्सेस हुन सक्छ होला भन्नेहरू पनि धेरै थिए। र कतिजनाकोले त भिडियोमा कमेन्ट पनि गरेको थिए कि डिआरएस छैन गेममा र डिआरएस बिना अम्पायर्सले चिटिङ गर्न सक्छ, त्यो घोटाला, त्यो करप्सन हुन सक्छ भन्ने कुराहरू पनि मैले कतिवटा भिडियोजहरूमा त्यो कमेन्ट्सहरू पढेको थिएँ। तर विदाउट डिआरएस पनि नेपालको जुन चाहिँ फर्स्ट एडिसनको नेपाल प्रिमियर लिग सक्सेसफुल भएर गयो। आज दुनियाँले तारिफ गरिरहेको छ यसको। ब्रायन लाराहरू जस्तो प्लेयर्सहरू आयो, जेम्स निसम जस्तो प्लेयर्सहरूले नेपाल प्रिमियर लिग खेलेर गयो, शिखर धवन जस्तो प्लेयर्सहरूले जसको इन्टरनेसनल सेन्चुरी झन्डै 30वटा भन्दा बेसी माथि छ, रवि बोपारा जस्तो, सोहेल तनवीर जस्तो प्लेयर्सहरू आएर नेपालको जुन चाहिँ नेपाल प्रिमियर लिग खेलेर गएर विश्वभरिमा यसलाई एक्सपोज गराइदियो। र त्यसको सबभन्दा बेसी क्रेडिट कसलाई जान्छ? अभियसली हो, एउटा हो can board, जुन चाहिँ क्रिकेटिङ बोर्ड छ जुन चाहिँ नेपालमा त्यसलाई, अनि जो पारस खड्का सर हुनुहुन्छ, नेपालको one of the oldest player हो र अहिले क्यान बोर्डको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ सरलाई, त्यसको साथसाथमा यो क्रेजी फ्यान्सहरूलाई, जुन चाहिँ पनि नेपाल प्रिमियर लिगमा जुन चाहिँ फ्यान्सहरू छन्, यसको किरदार, यसको रोल धेरै ठुलो छ। जुन चाहिँ विश्वभरि नेपाल क्रिकेटलाई एक्सपोज गरायो नि, त्यसमा 50% फ्यान्सहरूको हात रहेको छ। किनभने त्यो रुखमा चढेर, जुन चाहिँ रुखमा चढेर क्रिकेट हेरिरहेको भिडियोजहरू है, अनि जुन चाहिँ त्यो T20 world cup भयो, त्यसमा पनि फ्यान्सहरूको त्यो जुन चाहिँ इन्भल्भमेन्ट देखियो। र यहाँबाट चाहिँ नेपालको जुन चाहिँ क्रिकेट छ है, नेपालमा जुन चाहिँ क्रिकेट खेलिरहेको छ, त्यसलाई एक्सपोज भयो, त्यो एक्सपोज भयो वर्ल्डभरि र अहिले धेरैजनाले तारिफ गरिरहेको छ। र जुन चाहिँ पारस खड्का सरसँग जुन चाहिँ एउटा इन्टरभ्यू भएको थियो, त्यहाँनिर पारस खड्का सरले भन्नुहुँदै थियो कि ब्रायन लारा आउने वर्ष पनि फेरि नेपालसँग जोडिने भएको छ भन्ने कुराहरू पनि गरिरहेको थिए। र जुन चाहिँ डिआरएसको कुरा गरिरहेको थियो फर्स्टमा है, डिआरएस बिना गेम राम्रो हुँदैन, चिटिङ हुन्छ, प्लेयर्सहरूलाई के भन्छ मनदुख हुन्छ, तर चल्यो त डिआरएस बिनै गेम सक्यो, एकदम सक्सेसफुल भयो, करोडौँको बिजनेस गर्यो, टिकटबाटै करोडौँ कमायो क्यान बोर्डले भने भ्युवरसिपबाट पनि करोडौँ कमायो। तपाईँलाई एउटा एस्टिमेटेड भ्युवरसिप जुन चाहिँ युट्युबमा मात्रै लगभग 40 मिलियनभन्दा बेसी मानिसहरूले जुन चाहिँ नेपाल प्रिमियर लिगको 32वटा म्याच हेरेको रहेछ, जहाँनिर युट्युबमा स्टार जुन चाहिँ एक्सन एचडी जुन चाहिँ नेपालमा मात्रै भरिमा मात्रै जुन चाहिँ एक्सन एचडी च्यानलमा युट्युबमा थियो, त्यो त नेपालमा मात्रै हो। तर जुन चाहिँ टिभीमा स्टार स्पोर्ट्समा मान्छेले कति हेरे त्यसको गन्ती छैन है। अनि जुन चाहिँ फाइनल भएको थियो जनकपुर बोल्ट्स भर्सेस सुदूरपश्चिम रोयल्सको बिचमा, त्यो फाइनल मात्रै जुन चाहिँ युट्युबमा त्यो च्यानलमा 4 मिलियनभन्दा ज्यादा भ्युवर्सहरूले हेरेको रहेछ। त्यो रिपोर्ट्स जुन चाहिँ त्यो पब्लिक पनि भएको छ। त्यसको साथमा 1,35,000 त ग्राउन्डभित्र नै मानिसहरू आएको रहेछ, दर्शकहरू। र त्यसको साथमा वर्ल्डभरि नै जुन चाहिँ फ्यानकोड भन्ने एप्लिकेसन छ, त्यो एप्लिकेसनमा धेरै मानिसहरूले हेरे। मैले पनि यहाँ इन्डियामा बसेर फ्यानकोडमा हेरेँ, किनभने जुन चाहिँ युट्युबमा हाम्रो लागि अभाइलेबल थिएन त्यो, र फ्यानकोडमा सब्सक्रिप्सन गरेर मैले त्यो जुन चाहिँ म्याचेसहरू हेरेँ। र त्यस्तो त अरू कति छ नि। अनि लगभग जति पनि काउन्ट गर्नु पर्दाखेरि, एउटा एस्टिमेट काउन्ट गर्नु पर्दाखेरि लगभग 50 मिलियनभन्दा ज्यादा मानिसहरूले यो जुन चाहिँ एनपिएलको फर्स्ट एडिसन हेरेको रहेछ। त्यो टिभीको, त्यो स्टार स्पोर्ट्समा आएको, त्यो जुन चाहिँ फ्यानकोडमा आएको र जुन चाहिँ नेपालमा एक्सन एचडीबाट जुन चाहिँ आएको भ्युवरसिपहरू यदि हामीले टोटल गऱ्यो भने लगभग 50 मिलियन ज्यादा मानिसहरूले क्रिकेट एनपिएलको फर्स्ट सिजन हेरेछ। र is a very big margin होइन, 50 मिलियन फर्स्ट एडिसनमा हेर्नु भनेको एउटा ठुलो कुरा हो। र जो पारस खड्का सर हुनुहुन्छ, उसलाई लास्टमा सोद्धाखेरि जुन चाहिँ कति रेभिन्यू भयो भनेर, जेनेरेट भयो भनेर सोद्धाखेरि उहाँले सिधा एन्सर त दिनु भएन कि यति कमायो भनेर, तर पनि एउटा एस्टिमेट कुराहरू गर्दा चाहिँ उहाँले भन्नुभयो कि आउने जुन चाहिँ नेक्स्ट इयरको एनपिएल हुन्छ, त्यो एनपिएल अझ ग्रान्ड भएर जानेछ, अझ ठुलो भएर जानेछ। सायद नेक्स्ट इयर सायद डिआरएस पनि आउन सक्ला है। र जुन चाहिँ यो क्यान बोर्डले यो नेपाल प्रिमियर लिगलाई एउटा काम चाहिँ राम्रो के गर्यो भन्दा चाहिँ मलाई पनि त्यो काम चाहिँ एकदमै जुन चाहिँ नेक्स्ट लेभल लाग्यो है। के भन्दा चाहिँ उनीहरूले डिआरएस ल्याएन, तर उनीहरूले के गरे, स्टार स्पोर्ट्सलाई खरिद्यो। 1200 करोड, 12,000 करोडमा स्टार स्पोर्ट्सलाई खरिद्यो। र स्टार स्पोर्ट्सलाई खरिद्नु नै उनीहरूको लागि सबभन्दा राम्रो कुरा थियो, किनभने स्टार स्पोर्ट्सलाई खरिदेपछि उनीहरूले संसारभरि त्यो लिग देखाउँछ नि त। तर डिआरएस किन भन्दा त्योभन्दा बेसी महँगो पर्छ है, तर पनि त्यो डिआरएसको केही जुन चाहिँ काम त्यस्तो देखिएन अथवा त्यस्तो हुँदैन। तर स्टार स्पोर्ट्समा त्यो पैसा हालेको कारणले गर्दाखेरि चाहिँ आज सारा संसारभरि एक्सपोज भएर गयो र त्यही कारणले गर्दाखेरि आज नेपाल प्रिमियर लिग सक्सेसफुल भएर गयो। नेपाल प्रिमियर लिगले त आउने दिनहरूमा आइपिएललाई पनि टक्कर दिन सक्छ है, किनभने सबै कुरा एक्सेप्सनल थियो, सिवाय एउटा डिआरएस थिएन। तर डिआरएस बिना पनि गेम एकदमै फेयर अनि दामी भएको थियो, जहाँनिर कुनै पनि प्लेयर्सहरूको त्यो कम्प्लेन्सहरू सुन्न पाएनौँ हामीले, जहाँनिर umpire decision is final decision देखिन्थ्यो। र त्यो कुरा ठिकै पनि हो, किनभने अम्पायर छँदैछ, डिआरएस किन चाहियो है? अम्पायर केसको लागि राखेको? यदि कसैले पनि अम्पायरको डिसिजनसँग सेटिस्फाई हुँदैन भने they don't have any spirit है, क्रिकेटको स्पिरिट या त गेमको स्पिरिटै छैन बुझिन्छ। किन जुनै पनि गेममा umpire decision is final decision हुन्छ, त्यो गेमको एउटा रुल नै हो। र कसैले अम्पायरलाई जुन चाहिँ अम्पायरको डिसिजनलाई पनि या त गलत तुलाउनुको निम्ति डिआरएसको एउटा अप्सन्स हुन्छ टिमको लागि। तर यदि डिआरएसको अप्सन छैन भने त umpire decision is final decision हो। अनि अम्पायर डिसिजन बिना, यदि डिआरएस बिना पनि एनपिएल यस्तो राम्रो अनि यस्तो सक्सेसफुल भएर गयो। र आउने जुन चाहिँ 2025को एनपिएल हेर्न अझै एक्साइटेड छौँ। सायद नयाँ नयाँ प्लेयर्सहरू पनि आउनु सक्ला है, ठुलो ठुलो प्लेयर्सहरू पनि आउनु सक्ला। जुन चाहिँ डेभिड वार्नरलाई ल्याउने कुराहरू भएको थियो, डेभिड वार्नर आउनु सक्ला, किनभने इन्टरनेसनल एक्सपोज पाइसक्यो नेपालले क्रिकेटको क्षेत्रमा। सो अर्को वर्ष अझ राम्रो भएर जान्छ भन्ने पारस खड्का सरले भन्नुभएको छ र हामी त्यही आशा गर्छौँ कि अर्को वर्ष झन् ठुलो अनि झन् ग्रान्ड भएर जाओस् जुन चाहिँ यो एनपिएलको सिजन 2।